एआइजी सुबोध अधिकारी सशस्त्र प्रहरी बललाई जोड्नेछौँ। एआइजी साहब,
हेलो, नमस्कार, Good morning.
एआई साहब, good morning।
Good morning.
के छ, काठमाडौँ बाहिर गृह जिल्लातिर हुनुहुन्छ?
अहिले म उपत्यका बाहिर छु।
अनि कस्तो छ त अहिले बाहिर तपाईँ चुनावी चहल पहल, मतदाताहरूको उत्साह कस्तो देख्नु भएको छ तपाईँले समग्रमा?
होइन, निर्वाचन अब निश्चय नै निर्वाचन लागिसकेपछि सबै आम मानिसहरूमा त्यो एउटा कौतूहलता जग्ने स्वाभाविकै हो। त्यही अनुसार चाहिँ अहिले विभिन्न राजनीतिक दलका उम्मेदवारहरू घर दैलो लगायत चाहिँ यो उसमा भेटिएको चाहिँ देखिन्छ।
तपाईँ करिब 3 दशक नेपाल प्रहरीमा, आधा दशक र अढाई दुई दशक सशस्त्र प्रहरी बलमा विभिन्न तहमा बसेर एउटा विशिष्ट श्रेणीको अधिकृत भएर तपाईँ अवकाश प्राप्त गर्नुभयो। तपाईँसँग धेरै ज्ञान अनुभवहरू, माओवादी विद्रोहको दौरान पनि तपाईँ फिल्डमा धेरै जिल्लामा तपाईँले कमान्ड पनि गर्नुभएको थियो र तपाईँलाई एउटा चाहिँ जानकार साथीभाइहरू र सुरक्षा फौजका कतिपय अधिकृतहरू र निजामती सेवाका चाहिँ पूर्व अधिकारीहरूले समेत तपाईँको जुन कार्य सम्पादनको प्रशंसा गरेका थिए र अहिलेसम्म पनि तपाईँलाई एउटा चाहिँ बौद्धिक चाहिँ एआइजीको रूपमा चाहिँ सबैले त्यसरी लिएको पाइन्छ। र अहिले जुन तपाईँले देख्नुभयो यो थाइल्यान्ड, जापान लगायत बङ्गलादेशमा आम निर्वाचन हिजो मात्रै सम्पन्न भयो र त्यहाँ पनि नेपालमा जस्तै जेनजी विद्रोह भएको थियो र जेनजी विद्रोह पश्चात जुन निर्वाचन भयो त्यो निर्वाचनमा बीएनपी पार्टीले करिब 2/3 चाहिँ बहुमत ल्याएको अवस्था देखिन्छ र उनीहरूको पारिवारिक लिगेसी जुन जिया रहमान, उसको आमा बेगम खलिदा जिया, बाउ र आमा र अहिले छोरा तारिक रहमान पनि करिब 17 वर्षपछि बेलायतमा प्रवासमा रहेर फिर्ता भएर अब 2/3 प्रधानमन्त्री हुन गइरहेको अवस्था छ र जेनजीको पार्टीले चाहिँ जम्मा 6 सिट मात्रै प्राप्त गरेको अवस्था छ। र अब त्यो राजनीतिक प्रभाव नेपालमा पनि त्यस्तै किसिमको पुरानै पार्टीहरू हाबी हुने तपाईँले देख्नुभएको छ।
अनि अब यो मैले कसरी लिनुपर्छ यसलाई भने परिवर्तनका लागि युवाले जुन बलिदान दिए त्यो बलिदानले नै पनि एउटा नयाँ भनौँ न, अहिले तपाईँले जुन जुन देशमा बङ्गलादेश लगायत जुन जुन देशमा भन्नुभयो त्यसमा चाहिँ के भने पुरानै पुरातन पार्टीहरूले चाहिँ लिए पनि राजनीतिक पुनरावृत्ति भनौँ न, एउटा चाहिँ के भने रिस्ट्रक्चरिङ चाहिँ हुनसक्छ। त्यसलाई हामीले चाहिँ के हुन्छ भने अन्यथा रूपमा लिन हुँदैन। जेएनजीओले जुन किसिमको चाहिँ एउटा एजेन्डा लिएर अगाडि बढेका थिए त्यो अनुसारको ती देशहरूमा पनि आउनुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा नेपालमा पनि के छ भने राजनीतिक पृष्ठभूमिलाई चाहिँ तल ग्राउन्डसम्म हेर्ने हो भने जेएनजी आन्दोलनको प्रभाव र यसले यो किन भयो भन्ने कुरा आम जनतामा चाहिँ भएको चाहिँ देखिँदैन। किन भयो, सिंहदरबार किन जल्यो वा चाहिँ के अरे 76 जनाले किन चाहिँ के अरे यो प्राणको आहुति दिए भन्ने कुरा चाहिँ के अरे ग्रामीण स्तरसम्म चाहिँ पुगेको छैन। मलाई जहाँसम्म लाग्छ चाहिँ के भन्छ भने यो अन्य देशहरूमा भएको यो मतदानको परिणाम पनि चाहिँ त्यसैको एउटा परिणति हुनुपर्छ भन्ने जस्तो लाग्छ। र नेपालमा यहाँले तपाईँले भन्न खोजेको के छ भने नि अहिले विभिन्न राजनीतिक दलहरूमा पनि अलिकति के छ भने यो परिवर्तनको चाहिँ लहर आएको छ। जेएनजी युवाहरूले उठाएको, उहाँहरूले दिएको प्राणको आहुतिको एउटा चाहिँ भनौँ न लहर चाहिँ आएको छ। नेपाली काङ्ग्रेसमा चाहिँ नयाँ एउटा परिवर्तनको चाहिँ ऊ आयो। त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि विभिन्न भनौँ न हिजो एउटा मात्रै मान्छे रहेको ठाउँमा अहिले चाहिँ विभिन्न मान्छे आए, नयाँ दलहरूको स्थापना भएको छ। त्यसले गर्दा चाहिँ के हुनसक्छ भने जनतामा पनि अलिकति राजनीतिक चेतना बढेको हो कि विभिन्न दलहरूको स्थापनाले चाहिँ के हुन्छ भने फरक भनौँ न हिजो भएका दुईटा तिनवटा ठुला दलहरूमा भन्दा अरू दलमा पनि जनताहरू आबद्ध भएको कारणले के देख्न सकिन्छ भने जनता परिवर्तनको पक्षमा छन्। राजनीतिक दलको स्थापना पनि एउटा चाहिँ के हो भने नि विभिन्न राजनीतिक दलको स्थापना पनि जनताको पुराना दलहरूप्रति चाहिँ के भने छोडेर त्यसलाई चाहिँ अलिक उनीहरूले गरेको नराम्रा कामहरूलाई छोडेर हामी नयाँमा गयौँ भने चाहिँ केही हुनसक्छ भन्ने हिसाब किताबले उहाँहरूले चाहिँ के हुन्छ जनताले चाहिँ के भने नयाँ पार्टीको चाहिँ स्थापना गर्नु नै चाहिँ के भने राजनीतिक एउटा चाहिँ सोचको चाहिँ विकास हो भनेर लिन सकिन्छ।
अनि यो पूर्व सुरक्षा कर्मीहरूले समेत आफैले पनि नेतृत्वमा पार्टी खोलेको अवस्था र केही पूर्व सुरक्षा कर्मीहरू चाहिँ पुराना पार्टीमै गएर चाहिँ अहिले उम्मेदवारी र कतिपय चाहिँ समानुपातिकमा रहेको अवस्था पनि देखिन्छ। र पुराना राजनीतिक दलहरूले चाहिँ अब आजीवन जस्तो चाहिँ सुविधा लिने सरकारबाट फेरि पेन्सन र स्वास्थ्य सुविधा पनि लिइरहने अनि फेरि धमिलो पानीमा माछा मार्न आइरहेको छन् भनेर त्यस्तो किसिमको आरोप पनि लगाएको अवस्थालाई पूर्व सुरक्षा कर्मीहरूको राजनीतिक गतिविधिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ एआई साहब?
होइन, म सबभन्दा पहिला त के भन्छ नि, मानिस स्वभावैले चाहिँ के भने सामाजिक प्राणी हो। सामाजिक प्राणी भएको हुनाले आफूले आफ्नो कार्य भनौँ न समय पश्चात निवृत्त जीवनमा चाहिँ के हुनसक्छ भने कहीँ न कहीँ कुनै न कुनै राजनीतिक दलहरू वा विचारको अभिव्यक्ति राख्न सक्छ। त्यसले गर्दा विभिन्न राजनीतिक चाहिँ दलहरूमा आबद्ध हुनु स्वाभाविक हो। अब यहाँले भनेको चाहिँ के हुन्छ भने एउटा पूर्व कर्मचारी भइसकेको नाताले सरकार भनौँ न, हामीले चाहिँ के भने म एउटा निवृत्त कर्मचारी हो र मैले एउटा कुनै राजनीतिक विचार राखेको छु, तर त्यो विचारलाई चाहिँ मैले चाहिँ के भने आफ्नो हिसाबलाई प्रयोग गर्न सक्छु, तर अर्कालाई चाहिँ के भने हस्तक्षेप गर्न सक्दिनँ। किनभने मैले दुईवटा कुरालाई हामीले केमा विचार गर्नुपर्छ भने कसैको धर्म र राजनीतिक विचार स्वतन्त्र हुनुपर्छ, ऊ आफै जानुपर्छ। त्यसले गर्दा चाहिँ के भने एउटा सामाजिक प्राणी भएका नाताले विभिन्न राजनीतिक दलमा आबद्ध रहनु स्वाभाविक हो। यसलाई चाहिँ हामीले अन्यथा लिन मिल्दैन जस्तो लाग्छ मलाई। र अर्को कुरा यहाँले भन्न खोजेको राज्यले गरेका कुरा अहिले चाहिँ के भने न्युट्रल सरकार, कसैको पनि जाने भनौँ न राजनीतिक दल आबद्ध कसै पनि सरकार नभएर स्वतन्त्र सरकार रहेको छ। यो निर्वाचनका लागि चाहिँ आएको सरकारलाई पूर्व सुरक्षाकर्मीहरूले हामीले चाहिँ के भने सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतका चाहिँ अहिले चाहिँ निर्वाचन सुरक्षा प्रहरी भनेर आएको, त्यसमा धेरैभन्दा धेरै चाहिँ के छन् भने पूर्व निवृत्त चाहिँ के भने प्रहरी कर्मचारीहरू पनि संलग्न छन्। त्यसले गर्दा चाहिँ के भने यसमा हामीले कुन हिसाबले लिनुपर्छ भने राजनीतिक संलग्नता हो कि राज्यले चाहेको अवस्थामा ती पूर्व कर्मचारीहरूको चाहिँ के अरे प्रयोग कसरी गर्ने भन्ने कुरालाई चाहिँ एउटा नीति बन्यो भने अहिलेको अवस्थामा चाहिँ के भने यसलाई चाहिँ निराकरण गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको जुन सेवा कालमा चाहिँ चुस्त तुल्याउनको लागि तपाईँले आफ्नो जिम्मेवारी गौरवपूर्ण तरिकाले गर्नुभएको इतिहास पनि ताजै छ। अहिले जुन केन्द्रीय स्तरले जुन निर्वाचन सुरक्षा यो एकीकृत कार्ययोजना अनुसार चाहिँ फौजको परिचालन गरेको अवस्था छ चारैवटा सुरक्षा निकायको, र केन्द्रीय सुरक्षा समितिले चाहिँ मुख्य सुरक्षा चुनौतीको रूपमा चाहिँ सामाजिक सञ्जालको दुरुपयोगलाई लिएको पनि अवस्था छ। र अन्य सुरक्षा चुनौतीहरू तपाईँले केन्द्रदेखि जिल्ला स्तरहरूमा के के देख्नुहुन्छ र साथै सुरक्षा फौजको परिचालनलाई जुन भइरहेको अवस्था छ यसलाई तपाईँको के सुझाव छ याई साहब?
अनि यहाँलाई म फेरि एकचोटि के भने विगतका निर्वाचनहरूमा भएको सुरक्षा योजनाहरू ले जुन किसिमले चाहिँ शान्तिपूर्ण तरिकाले सुरक्षा फौजले भनौँ न सबै के राज्यका सबै सुरक्षा अङ्गहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, यो संविधान सभाको निर्वाचनदेखि विगत भनौँ न को निर्वाचनसम्म सुरक्षा फौजले गरेको काम कारवाही र नेपाल सरकारले तत्काल नेपाल सरकारले गरेको चाहिँ योजना यो चाहिँ के थियो भने पूर्ण नभएको भए निर्वाचन चाहिँ पूर्ण हुँदैन थियो र चाहिँ त्यसको अवशेष रहिरहन्थ्यो होला भनेर हामीले त्यसरी लिनुपर्छ। र अब अहिलेको अवस्थामा संवेदनशील निर्वाचन क्षेत्र अति संवेदनशील, यो अति संवेदनशील भनेर राजनीतिक मात्रै हुँदैन, भौगोलिक अरू वातावरणीय अवस्थाले पनि चाहिँ के हुन्छ भने पहुँचका आधारमा पनि के हुनसक्छ, अति संवेदन हुन्छ। त्यो स्थानमा पनि अहिले सुरक्षा फौजहरू खटिसकेको छ। निर्वाचन सुरक्षालाई लिएका चाहिँ व्यक्तिहरू पनि त्यहाँ के अरे सुरक्षाकर्मी पनि त्यहाँ पुगिसकेका छन्। संवेदनशील, सामान्य र अति संवेदनशीलको चाहिँ जुन हामीले जुन क्याटेगोरी गरेको छ अहिलेको चाहिँ सुरक्षा योजनाले, त्यो आधारमा सुरक्षाकर्मीहरूको परिचालनको योजना भइसकेको छ र चाहिँ मुभमेन्ट पनि भइसक्यो। त्यहाँ कतिपय स्थानमा चाहिँ बेसहरू पनि स्थापना गरेर निर्वाचन सुरक्षा बेसहरू पनि बसिसकेको अवस्था छ। र मुख्य चुनौती, अहिलेको मुख्य चुनौती भनेको यो वातावरणीय चुनौती हुनसक्छ केही जिल्लाहरूमा, हाम्रा त हिमाली जिल्लाहरूमा चाहिँ फरक हुनसक्छ। त्यसले गर्दा त्यो वातावरणीय प्राकृतिक बाहेक अन्यको अवस्थामा चाहिँ सुरक्षाकर्मीले सबल छ यो चाहिँ निर्वाचन सञ्चालन गर्नका लागि। र आजसम्म पनि के हुन्छ भने जतिवटा निर्वाचनमा भनौँ न मैले करिब करिब 25-26 वर्ष अगाडिदेखि निर्वाचनमा खटिएर हेर्दाखेरि चाहिँ के भने जुन जिम्मेवारी लिएर सुरक्षाकर्मी खटेको छ, एकाध घटना बाहेक त्यो पनि प्राकृतिक अवस्थामा प्राकृतिक जन्य घटना बाहेकको अवस्थामा चाहिँ सुरक्षाकर्मी सबल छ र निर्वाचन चाहिँ के अरे अहिलेको अवस्थामा शान्तिपूर्ण रूपमा हुन्छ भनेर विश्वास गर्ने आधारहरू अहिलेको अवस्थासम्म छ। यसले गर्दा चाहिँ के हुन्छ भने संवेदनशील होस्, अति संवेदनशील होस् र सामान्य निर्वाचन क्षेत्रमा होस्, त्यसलाई जुन सुरक्षाका लागि भनेर जनशक्ति खटाइएको छ, अति संवेदनशीलमा चाहिँ त्यसको सङ्ख्या बढी छ, संवेदनशीलमा त्योभन्दा कम छ र चाहिँ सामान्यमा चाहिँ गरेको छ। यो क्याटेगोरिकल्ली जुन एउटा सुरक्षा योजना बनाएको छ विगतमा चाहिँ गरिएका चाहिँ त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने जिल्लाहरूमा आउँदै गर्दा काठमाडौँदेखि बाहिर निक्लँदाखेरि जहाँ चाहिँ भनौँ न नेपाली सेना लगायतका सशस्त्र प्रहरी बल, नेपाल प्रहरी निर्वाचनका लागि भनेर लिएको निर्वाचन सुरक्षा प्रहरीहरू जुन एउटा बाहिर चाहिँ भनौँ न एउटा निर्वाचन सुरक्षाका लागि खटिएको देख्दाखेरि के लाग्छ भने अहिलेको अवस्थामा विगतमा गरिएका जुन यो योजना छन् त्योभन्दा पनि अझ उत्कृष्ट रूपमा पहिला म्यादी प्रहरी भनेर लिएको थियो भने अहिले निर्वाचन सुरक्षा प्रहरी भनेर जुन किसिमको चाहिँ छुट्टै एउटा नाम दियो, त्यसले गर्दा मान्छेहरूमा पनि फरक किसिमको चाहिँ एउटा ए म त चाहिँ राष्ट्रको चाहिँ एउटा जेएनजी आन्दोलनपछि भएको पहिलो निर्वाचनमा म त निर्वाचन चाहिँ के अरे सुरुमा सुरक्षा कर्मीको रूपमा म खटिएको थिएँ भनेर जुन उत्साह छ नि, त्यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने यो सुरक्षाकर्मी परिचालनमा भित्रैदेखि भनौँ न राज्यले गरेको एउटा चाहिँ योजना छ, उसले दिएको सेवा सुविधा हक सबै चिज जुन दिएको छ त्यो अलावा पनि आत्मबल भनौँ न यो जुन सुरक्षाकर्मीहरूको आत्मबल छ त्यसलाई चाहिँ के भने उच्च भएको मैले देखेको छु।
अनि अल्गोरिदम यो सामाजिक सञ्जालको दुरुपयोग सम्बन्धमा छोटो चाहिँ तपाईँको आफ्नो मूल्याङ्कन।
सामाजिक सञ्जालको रूपमा चाहिँ के भने यो स्वभावले हो, एउटा चाहिँ के छ भन्नुहुन्छ भने यो सामाजिक सञ्जालको दुरुपयोगको नियन्त्रण सबभन्दा पहिला चाहिँ के भने सरकारद्वारा नियन्त्रण हुनुपर्दछ। त्यो नियन्त्रण गर्ने अङ्ग र चाहिँ प्रमुख निकाय भनेकै सरकारी संयन्त्र छ हाम्रो, र यसलाई चाहिँ के छ भने जसले अब त्यो संयन्त्र नियन्त्रणको कुरा एकातिर छ भने अर्को दुरुपयोगको कुरालाई मैले कसरी लिन्छु भने यो विभिन्न राजनीतिक दलहरूले जुन किसिमका प्रोपोगान्डादेखि लगायतका विभिन्न किसिमले चाहिँ यो सञ्चालन गरेको छ, त्यसको जिम्मेवारी यदि भनौँ न नेपाली काङ्ग्रेसको कसैको चाहिँ प्रोपोगान्डा चाहिँ आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा वा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केही नाममा चाहिँ अर्को आएको छ भने ती राजनीतिक दललाई जिम्मेवार बनाइनुपर्छ। किनभने अब फेक भनौँ न प्रोपोगान्डा गरेर कसैले चाहिँ गर्यो भने पनि त्यसको जाँदा यो हाम्रो होइन है, मैले गरेको होइन, मेरो पार्टीले गरेको होइन है भनेर त्यो कुरा चाहिँ निर्वाचन आयोग वा सम्बन्ध निकायमा दिने हो भने चाहिँ के हुन्छ भने नियन्त्रण गर्न सजिलो हुन्छ। र अहिले जुन चाहिँ सामाजिक सञ्जालमा आएका चाहिँ भनौँ न विभिन्न किसिमका चाहिँ प्रोपोगान्डाहरू छन्, ती प्रोपोगान्डाले चाहिँ के हुन्छ भने निर्वाचन सुरक्षामा समेत असर गर्दै हुँदा यो चाहिँ नेपाल प्रहरीको चाहिँ ब्युरो लगायत भनौँ न अनुसन्धान ब्युरो लगायतमा चाहिँ के अरे नजिकको सुरक्षाकर्मीमा चाहिँ यो किसिमको छ भनेर चाहिँ सबै व्यक्तिहरूले भनौँ न सरोकारवाला व्यक्तिहरूले चाहिँ त्यसको जानकारी चाहिँ सुरक्षा अङ्गमा दिने, सरोकारवाला निकायमा दिने, निर्वाचन आयोगमा दिने हो भने यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
जस्तै क्रस बोर्डर एक्टिभिटिजलाई र तपाईँको जुन अब 4 गतेबाट चाहिँ निर्वाचन आयोगले पनि भनिसकेको छ, अब उम्मेदवारहरूले आमसभा गर्न पाउने, आफ्नो क्रियाकलाप गर्न पाउने भन्ने चाहिँ उहाँहरूले निर्देशन दिइसक्नु भएको अवस्था छ। र गत 2 दशक अगाडि जुन रौतहटमा चाहिँ माओवादी र मधेसी जनाधिकार फोरमको बिचमा मुठभेड हुँदा करिब 32 जनाको मृत्यु भयो, त्यस्तो अवस्था आउन नदिनको लागि सुरक्षा फौजको कस्तो चनाखो रूपमा चाहिँ व्यवस्था गर्नुपर्ने, सुरक्षा व्यवस्था गर्नुपर्ने तपाईँले देख्नुहुन्छ?
अब यो के छ भने तपाईँले क्रस बोर्डरमा हुन सक्ने एक्टिभिटीमा जहिले पनि चाहे नेपालमा निर्वाचन हुँदा होस् वा चाहिँ इन्डियामा भारततर्फको चाहिँ निर्वाचन हुँदा होस्, हामीले चाहिँ के भने दुई देशीय एउटा चाहिँ संयन्त्र भनौँ न एमओयु गरेको छ। यस्तो निर्वाचनको अवस्थामा बोर्डर सिलको कुरा आउँछ, त्यो बोर्डर सिल पक्कै पनि हुन्छ र त्यो चाहिँ के भने अहिले चाहिँ सुरक्षा अङ्गहरू, सुरक्षा निकायहरूले, सरकार जिल्ला प्रशासन कार्यालयले उताको चाहिँ एमडीसँग चाहिँ के हुन्छ भने त्यो कोअर्डिनेसन राखेर कोअर्डिनेसन मिटिङहरू भइरहेको चाहिँ हामीले सुनेका छौँ। त्यसले गर्दा चाहिँ के भने यो जुन सीमामा निर्वाचनका समयमा निश्चित समयका लागि सीमा सिल हुन्छ र त्यसले गर्दा चाहिँ त्यो किसिमको एक्टिभिटी बोर्डर एरियामा अलिकति नियन्त्रण गर्न सहज हुन्छ। र दोस्रो कुरा तपाईँले भनेको चाहिँ मुठभेडका कुरालाई चाहिँ के भने यो सबभन्दा पहिला कुरा चाहिँ हामीले जुनसुकै चिजलाई पनि नियन्त्रण गर्ने सक्ने भनेको भने सूचना, इन्फर्मेसन is the power. त्यो सूचना सङ्कलन गर्ने कहाँ के भइरहेको छ भनेर सूचनाको प्रतिसूचनालाई चाहिँ पनि अझै परिष्कृत रूपमा चाहिँ के भन्छ भने सञ्चार गर्न सकियो भने, तलदेखि माथिसम्म सञ्चार गर्न सकियो भने यस्ता गतिविधिलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। र सुरक्षा निकाय अहिले को अवस्थामा, तत्कालको अवस्थामा यो अहिलेको जस्तो चाहिँ के अरे उच्च प्रविधिहरू प्रयोग थिएन। यहाँले भन्नु खोज्नुभएको 20औं 22औं वर्ष अगाडि हो, सबैको हातमा मोबाइल थिएन, अहिले सबैको हातमा मोबाइल छ। सबैले चाहिँ के भने इन्फर्मेसनको तत्काल सेयर गर्न सक्छ। कुनै घटनाको चाहिँ भनौँ न भिडियो चाहिँ के भने तत्काल बनाएर चाहिँ सञ्चार गरेको अवस्था छ। यसले गर्दा चाहिँ के भने अहिले इन्फर्मेसनको इन्टेक चाहिँ के भने इजी छ। त्यसले गर्दा चाहिँ यस्ता किसिमका घटनाहरूलाई चाहिँ सुरक्षाकर्मीले चाहिँ नजिकबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यो चुनावी खर्चमा पारदर्शिताको प्रश्न उठिरहेको छ। एआई साहब, अधिकांश दल र उम्मेदवारले खाता खोलेको देखिएको छैन। चुनाव लड्ने दलको सङ्ख्या 67 छ। चुनाव केन्द्रित ब्याङ्क खाता खोल्ने दल जम्मा 4वटा छन्। प्रत्यक्षतर्फ उम्मेदवारको सङ्ख्या 3406 जना छ। चुनाव केन्द्रित ब्याङ्क खाता उम्मेदवार जसमा जम्मा 454 जनाको मात्रै खाता खोलेको अवस्था छ। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो नितान्त मैले यो बारेमा बोल्नुभन्दा पनि यसको वाद गर्ने निकाय छुट्टै छ। निर्वाचन आयोग, जिल्ला निर्वाचन चाहिँ भनौँ निर्वाचन आयोगदेखि हुँदै क्रमशः तलसम्मका निकाय, सरकारवाला निकाय चाहिँ के भने सम्बन्ध निकाय चाहिँ फरक छ। र यसमा चाहिँ के हुनुपर्छ भने पारदर्शिता, निर्वाचनलाई स्वच्छ र निष्पक्ष रूपमा सञ्चालन गर्न चाहिँ पारदर्शिता हुनुपर्छ। त्यो यहाँले राख्नुभएको क्वेसन एकदमै चाहिँ सान्दर्भिक छ। त्यसले गर्दा चाहिँ के भने त्यो उम्मेदवारले जसले निर्वाचन आयोगले दिएको निर्देशनलाई पालना गर्दैन भने त अर्को पटक चाहिँ के अरे उम्मेदवार हुन नपाउने, उसले जिते पनि के अरे अरू के कुनै किसिमको चाहिँ भए पनि त्यसलाई चाहिँ के भने इलिजिबल गर्ने वा चाहिँ के अरे नन इलिजिबल गर्ने भन्ने कुरा चाहिँ के अरे निर्वाचन आयोगको हातमा रहने, निर्वाचन कार्यालयले त्यसलाई चाहिँ वाच गर्नुपर्छ जस्तो लाग्छ। र मैले नितान्त रूपमा व्यक्तिगत रूपमा भन्दै गर्दा चाहिँ के भने निर्वाचन आयोगले दिएको निर्देशनलाई पालना गर्ने भनेको चाहिँ के अरे त्यो उम्मेदवारको नैतिक दायित्व हुनुपर्दछ।
धन्यवाद एआई साहब। निर्वाचनको सन्निकटमा तपाईँलाई म फेरि जोड्नेछु।
हस्, धन्यवाद यहाँलाई पनि धन्यवाद।
अहिलेलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि सबैलाई धन्यवाद।
यो हो नेपाल,